कसले भन्छ कि बाघको मुटु हुँदैन र? बाघको पनि मुटु हुन्छ र बाघको पनि मुटु हुन्छ, ढुङ्गा जस्तो बाघको पनि मुटु हुँदैन, उहाँको मुटु पनि इन्सान जस्तै मुटु हुन्छ। जस्तै कि उदाहरणमा एउटा रबि लामिछाने आइसक्यो, जतिखेर उहाँ निस्किनुहुन्छ त्यतिखेर चाहिँ जनताको भिड एकदमै ओर्लिएर आउँछ र उहाँले यो नारा लगाउनुहुन्न, जनताले लगाउनुहुन्छ कि बाघ आयो, टाइगर आयो। हो, यो उहाँको पार्टीले लगाएको नारा होइन र उहाँको समर्थकले लगाएको नारा होइन, यो पुरै खुल्ला आकाशमुनि पुरै जनताले, पुरै नेपालको जनताले लगाएको नारा यही हो। र यसमा के के यस्तो उदाहरणीय छ त्यो म अलिकति चाहिँ भन्न चाहन्छु साथीहरू। नेताहरू त हामीले धेरै देखे र धेरै जसो नेताहरू पनि रुन्छ। यो नेताहरूले रोएको यो चाहिँ यो प्रथम पल्ट हो, पहिलो पल्ट हो, यो पनि भन्न सकिँदैन। योभन्दा अगाडि पनि नेताहरू धेरै रोएको हामीले देखेछौँ, तर त्यो नेताहरू रोएको र आज रबि लामिछानेले रोएकोमा के अन्तर तपाईहरूले देख्नुभयो? जतिसुकै नेताहरूले रोएको तपाईहरूले चाहिँ अथवा हामी सबैले देखेको छौँ नि, त्यो कुनै न कुनै पदको लागि अथवा कुनै न कुनै स्वार्थको लागि रोएको छ र अवश्यै छ। तर हिजो जुन रबि लामिछाने जुन रोएको थिए त्यो कुनै पदको लागि रोएको थिएन, जनताको लागि रोएको थिए। आफ्नो त्यति कष्टमा अझै पनि रबि लामिछाने छ, तर आफ्नो कष्टको बारेमा म आजसम्म रबि लामिछानेलाई देखेको छैन कि रोएको, तर जनताको लागि उहाँको आँखामा पनि आँसु आए। त्यही भएर हामीले रबि लामिछानेलाई समर्थक गरेको। हामी त्यतिकै गएर मात्र भिड देखेर समर्थक गरेको होइन रबि लामिछानेलाई। रबि लामिछाने यस्तो नेता हो कि उहाँले आफूभन्दा माथि जनतालाई देख्छन्। जस्तो कि उदाहरणीय अहिले पनि हेर्नुहोस्, जेलबाट आउनु लगत्तै एयरपोर्टको गेटबाटै उहाँले चाहन्थ्यो भने एकछिन आराम पनि गर्नलाई घर पनि जानु सक्नुहुन्थ्यो, तर उहाँलाई के लाग्यो, उहाँ पहिला घाइतेहरूलाई, मृतक परिवारहरूलाई भेट्न गएछ। हेर्नुहोस्, नेता भनेको यस्तो हुनुपर्छ। नेता होइन कि 500 किलोमीटर टाढाबाट हामी दोहोरेर आयो काठमाडौँ, काठमाडौँमा अब मलाई पनि अब कसैले समातेर प्रधानमन्त्री बनाइदिन्छ कि, त्यस्तो नेता हामीलाई चाहिएको होइन कि आफ्नो स्वार्थको लागि 500 किलोमीटर पनि खुरुक्कै जान सक्ने नेता र एकछिनको लागि समय निकालेर जेनजीको परिवारहरूलाई अथवा जेनजी घाइतेहरूलाई भेट्न नसकिने नेता, यस्तो नेता हामीलाई चाहिएको छैन। यदि तपाईहरूलाई जेसुकै लाग्छ, जेसुकै लाग्न सक्छ होला, त्यो मलाई पनि थाहा भएन। यदि यति भइसक्दा पनि तपाईहरूले उहाँलाई मात्र समर्थन गर्नुहुन्छ भने त्यो तपाईहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, तपाईहरू समर्थन गर्न सक्नुहुन्छ। तर पनि जस्तो हिजोको दृश्य देखेर मलाई यस्तो लाग्यो कि उहाँको समर्थक गर्नु नै हाम्रो लागि सरासर गलत हो। म वास्तव रूपमा रबि लामिछानेको झोले होइन र उहाँको पार्टीको आजसम्म मैले सदस्य पनि बनेको छैन। त्यही भएर म खुल्ला हृदयले जसले राम्रो काम गर्नुहुन्छ उहाँको बारेमा बोल्छु। म कुनै पनि पार्टी पन्थीको केहीको म झोले सोले होइन, केही कुनै पार्टीको सदस्य पनि होइन। म समर्थक गरेकै हो, रबि लामिछानेलाई समर्थक गरेकै हो, डाक्टर सुनिल शर्मालाई मैले समर्थक गरेकै हो। उहाँ अब त नेपाली काङ्ग्रेसमा भयो, कसरी मैले उहाँलाई समर्थक गर्नुपर्छ? होइन, मैले पार्टी केही देख्दैन, मैले इन्सान देख्छु। इन्सान राम्रो छ, राम्रो काम गरिराख्नु भएको छ भने मेरो समर्थक हुन्छ। हस् त साथीहरू, तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राय कमेन्ट दिनुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।